दर्शकवृन्द, अनलाइन टिभी नेपालमा स्वागत छ। म सुप्रिया ढकाल। रबिलामिछानेले आज श्रीमती निकिता पौडेलबाट आफ्नो समर्थकहरूका लागि सन्देश पठाएका छन्। हिजोसम्म आफू सुरक्षित रहेको बयान दिने रविले एक्कासी आज आफू प्रहरीबाटै असुरक्षित रहेको र आफूलाई 5 वर्ष थुन्ने नियत देखिएको उल्लेख गर्दै आफ्ना समर्थकहरूसँग साथ सहयोगको माग गरेका छन्। निकिताले फेसबुकमा स्ट्याटस लेख्दै रविको सन्देश समर्थक बीच पुर्याएकी छिन्। उनको स्ट्याटसमा यस्तो लेखिएको छ, शालिग्राम बुढासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सघाउ पुर्याउँछु भनेको थिएँ र पाँचौं दिनसम्म हिरासतमा रहँदा मैले मेरा तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग पनि गरे। म र मेरा सहकर्मी युवराज कणेल र यो घटनामा नाम जोडिएकी अस्मिता कार्की रोकुको बयान लिए पश्चात यो घटनामा हाम्रो कहीँ कतै संलग्नता नदेखिएको पोइन्ट वाइज स्पष्ट भइरहेका बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। पाँचौं दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेको थिएँ, तर आजबाट भने म प्रहरीसँग नै असुरक्षित भएको महसुस गरेको छु। बयानका लागि मेरा भनाई समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्नहरू पनि गर्न चाहन्छु। जबकि प्रहरीको वर्दी लगाएका बेला एसपी दानबहादुर मल्लजीले शालिगको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दावी गरिरहेका बेला उक्त भिडियो कोबाट कसरी लिक गरियो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन? तसर्थ अन्यतर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियत सहित समय लम्ब्याएको विषयमा मैले आफूलाई यहाँभित्र असुरक्षित रहेको महसुस गरेको हो। यो घटनालाई लिएर प्रहरीले मलाई 5 वर्ष नै थुन्ने नियत देखिएको हुँदा देश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनेटभित्रै यो घटनामा मेरो कहीँ कतै संलग्नता छैन भनेर म प्रमाणित गर्न सक्छु। स्ट्याटसको अन्तिममा निकिता पौडेलले लेखेकी छिन्, We are for truth, we are for justice. Proud to be your wife with Rabi Lamichhane. रबिलामिछानेले आज श्रीमती निकिता पौडेलबाट आफ्नो समर्थकहरूका लागि सन्देश पठाएका छन्। हिजोसम्म आफू सुरक्षित रहेको बयान दिने रविले एक्कासी आज आफू प्रहरीबाटै असुरक्षित रहेको र आफूलाई 5 वर्ष थुन्ने नियत देखिएको उल्लेख गर्दै आफ्ना समर्थकहरूसँग साथ सहयोगको माग गरेका छन्। निकिताले फेसबुकमा स्ट्याटस लेख्दै रविको सन्देश समर्थक बीच पुर्याएकी छिन्। उनको स्ट्याटसमा यस्तो लेखिएको छ, शालिग्राम बुढासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सघाउ पुर्याउँछु भनेको थिएँ र पाँचौं दिनसम्म हिरासतमा रहँदा मैले मेरा तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग पनि गरे। म र मेरा सहकर्मी युवराज कणेल र यो घटनामा नाम जोडिएकी अस्मिता कार्की रोकुको बयान लिए पश्चात यो घटनामा हाम्रो कहीँ कतै संलग्नता नदेखिएको पोइन्ट वाइज स्पष्ट भइरहेका बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। पाँचौं दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेको थिएँ, तर आजबाट भने म प्रहरीसँग नै असुरक्षित भएको महसुस गरेको छु। बयानका लागि मेरा भनाई समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्नहरू पनि गर्न चाहन्छु। जबकि प्रहरीको वर्दी लगाएका बेला एसपी दानबहादुर मल्लजीले शालिगको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दावी गरिरहेका बेला उक्त भिडियो कोबाट कसरी लिक गरियो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन? तसर्थ अन्यतर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियत सहित समय लम्ब्याएको विषयमा मैले आफूलाई यहाँभित्र असुरक्षित रहेको महसुस गरेको हो।
यो घटनालाई लिएर प्रहरीले मलाई 5 वर्ष नै थुन्ने नियत देखिएको हुँदा देश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनेटभित्रै यो घटनामा मेरो कहीँ कतै संलग्नता छैन भनेर म प्रमाणित गर्न सक्छु। स्ट्याटसको अन्तिममा निकिता पौडेलले लेखेकी छिन्, We are for truth, we are for justice. Proud to be your wife with Rabi Lamichhane.
ल म होइन, म फेरि उसलाई जोड गर्छु हजुर, म जोड गर्छु। म एकैछिन एउटा उसमा छु, म जोड गरिहाल्छु है। हस् हस् हस्। हामी दुई तिनजना छौँ हजुर, 1 2 3 4 5जना छौँ हजुर हामी।
पाँचजना।
हस्।
ल, पाँचजना है।
हेलो।
Okay sir.
हजुरले भन्दा
होइन, उहाँले भन्नुहुन्छ क्या, कानुनी भाषा हो।
मलाई कानुनी कुरा थाहा हुँदैन होइन, त्यही भएर मैले भनेको हो। तपाईँलाई मैले फेरि पनि क्लियर गरेँ, हामीले जुन जाहेरी दरखास्त लिएर आएको थियौँ, महानगरीय प्रहरी परिसर कार्यालय काठमाडौँले उक्त जाहेरी दरखास्त दर्ता गर्न मान्नु भएन उहाँहरूले। त्यो नमानेको उप चाहिँ हामी चाहिँ एउटा हुर्ला कार्यालयबाट यहीँलाई सम्बोधन गरेर एउटा रजिस्टर मार्फत दर्ता गर्छौँ। एउटा चाहिँ मुलुकी फौजदारी कार्यविधि ऐनको दफा 5 मा व्यवस्था छ, तत् कार्यालयले गर्दैन, सम्बन्धित निकायले गरेन भने त्यो उप चाहिँ जिल्ला प्रहरी जिल्ला सरकारी वकिल कार्यालय मार्फत हामी जाहेरी दर्ता गराउन सक्ने व्यवस्था छ। त्यो बमोजिम हामी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत चाहिँ जाहेरी दर्ता गराउँछौँ। यति हो, मैले भने यति नै हो कुरो, यति हो।
त्यति नै हो।
अहिले दर्ता नभएपछिको कुरो चाहिँ यति नै हो अहिले है।
दर्ता चाहिँ उहाँ के अरे शालिग्रामको वाइफले लिएर आएर गर्दाखेरि चाहिँ उहाँले उजुरी दर्ता सम्झनाजीको चाहिँ उहाँले गर्नुभयो होइन, अनि हाम्रो चाहिँ गर्नु भएन,
हो, सम्झनाजीको
किन त, के कारण हो?
क्षेत्राधिकार पुगेन भन्नु मैले अघि भनिहालेँ, हामीसँग क्षेत्राधिकार छैन, चितवन प्रहरीले अनुसन्धान गरिरहेछ।
पुगेन भनेर भन्नुभयो क्या।
त्यो चितवन प्रहरीले अनुसन्धान गरेको कुरो चाहिँ हामीले दर्ता गर्न मिल्दैन भन्ने चाहिँ हाम्रो डिएसपी एसपी साहबको चाहिँ त्यो भर्सन रह्यो।
त्यसैले उतै
त्यो विषयमा हामीले कन्भिन्स गर्दा खोज्दाखेरि उहाँहरू कन्भिन्स हुनु भएन। त्यसको अल्टरनेट रेमेडी चाहिँ हामीले जिल्ला प्रहरी जिल्ला सरकारी वकिल कार्यालय चाहिँ किटानी जारी थियो तर लिनु भएन उहाँहरूले। हामीले किटानी नामसहित उल्लेख गरेर आएको थियौँ, त्यो जारी दरखास्त उहाँले दर्ता गर्न मान्नु भएन। त्यो दर्ता नगरेको उप चाहिँ हामी जिल्ला सरकारी वकिल कार्यालय मार्फत त्यहाँ दिन सक्ने भन्ने कानुनी व्यवस्था छ, त्यो अन्तर्गत हामी गर्छौँ।
यहाँ
अब हामी गइहाल्छौँ, फेरि हामीसँग टाइम हुँदैन, फेरि बन्द होला क्या।
हामीले 3 जना विरुद्धमा तयारी गर्दछौँ। तपाईँलाई मैले
होइन, अहिले त्यहीँ गएर गरौँ न, त्यहाँ जान्छौँ अनि त्यहाँबाट
जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा हामी यो विरुद्धमा दर्ता गर्छौँ।
कहाँ म्याम? हजुर
यही यो व्यवस्था छ, कानुनी व्यवस्था छ कि सर।
हजुर हजुर,
यो प्रहरी तत्निकायले नगरिदिएको अवस्थामा जिल्ला सरकारी वकिल कार्यालयमा दर्ता गराउन सक्ने भन्ने अहिलेको संहिताले व्यवस्था परिकल्पना गरेको छ, त्यो बमोजिम हामी दर्ता गर्छौँ।
हस् त।
दर्ता भएन,
सर दर्ता भएन, जाहेरी के कारण भएन सर?
जारी दर्ता भएन। क्षेत्राधिकार फेरि चितवन जानु त होइन, यही काठमाडौँ जिल्ला सरकारी कार्यालयमा उहाँले नगरिदिएको उप हामी माथि जाँदैछौँ।
अनि आजै दर्ता
आजै दर्ता गर्न जाँदैछौँ है। जिल्ला सरकारी कार्यालय बाह्र।
म पनि त्यसै मलाई एकदम भिड भयो।
म्याम त्यो कुन ठाउँ हो?
कुन ठाउँ हो म्याम? म्याम कुन ठाउँ हो?
यहाँ किन आयो र कसै के कुराहरू हामीले राख्यौँ भन्ने बारेमा वकिल साहबले यहाँहरूलाई पहिला गर्नुहुन्छ र केही जिज्ञासा भयो भने लास्टमा एक दुईवटा कुराहरू मात्रै म राख्छु।
ल धकल्नुहोस् न है साथीहरू।
हामीले कानुनी प्रोभिजन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 5 को निवेदन लिएर हामी आयौँ।
माइकल तल राख्नु।
यहाँ सहन्यायाधिपति चन्द्रकान्त खनाल सर उहाँ कार्यालय प्रमुख हुनुहुन्छ, उहाँले त्यो निवेदन लिनुभएको छ। त्यो टिमसँग छलफल गरेर एउटा निष्कर्षमा पुग्छ र तत्त निकायमा जुन जुन निकायमा पुग्नुपर्ने हो त्यो पुग्छ भनेर उहाँले हामीलाई भन्न आश्वासन दिनुभएको छ। अहिले आज त्यति नै भएको छ, त्यति हो आज है।
यहाँ बुझ्नुभयो भने
सो दर्ता भयो?
उहाँ बुझ्नुभयो, दर्ता नम्बर हामीले पाएको छैन, उहाँले लिनुभएको छ। त्यो टिमसँग छलफल गरेर एउटा कन्क्लुजनमा हामी पुग्छौँ र त्यो हामीलाई इन्फर्म गर्नु भनेर हाम्रो उहाँ हरिशरण सरको र मेरो सबैको नम्बर दिनुभएको छ।
के कारण यस्तो ढिला भइरहेछ?
होइन, ढिलाको भन्दा नि त्यसको पनि कार्यविधि हुन्छ, म फलोअप गर्छु, हेर्छु। यसको मतलब हामीसँग दर्ता नभएको कारणले यो कतैबाट इन्फ्लुएन्स हुने, दर्ता नहुने सम्भावना छैन भनेर उहाँले प्रष्ट भनिदिनु भएको छ।
कसका विरुद्ध मुद्दा दिँदै हुनुहुन्छ?
त्यही अघि जसकोमा दिएको थियो त्यही हो हाम्रो अघि नै हामीले नयाँ पनि हुनुहुन्छ।
नाम भनिदिनु, नाम भनिदिनु, नाम भनिदिनु है, नाम भनिदिनु।
हामीले 3जना विरुद्ध त्यहाँको प्रहरी चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल, त्यसपछि जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठ र नेपाल आजको अनलाइन खबर पत्रिकाको सञ्चालक सङ्केत कोइराला विरुद्ध 3जना विरुद्ध किटानी जाहेरी हामीले जिल्ला महानगरीय प्रहरी परिसरमा लगाएका थियौँ। त्यो उहाँबाट दर्ता गर्न डिनाइ गरेपछि कानुनी प्रक्रिया बमोजिम नै अहिले हामी जिल्ला सरकारी कार्यालयमा आएको छौँ। यहाँको कार्यालय प्रमुख चन्द्रकान्त खनाल सरले लिनुभएको छ। त्यो स्टडी गरेर हामी एउटा टिममा जान्छौँ भनेर।
थोरै के कारणले मुद्दा दिँदै हुनुहुन्छ थोरै भनिदिनु।
कारणको विषय तिनवटा विषय छ। एउटा चाहिँ यो शालिग्राम बुढा सैनिकको आत्महत्यापछि बरामद भएको मोबाइलबाट लिङ्क आउट भएको भिडियो जुन अनुसन्धानकर्ता प्रहरीको साथमा हुनुपर्ने किन अन्त गयो, मिडियाका साथीहरूमा कसरी गयो, किशोर श्रेष्ठ लगायतको साथीहरूमा कसरी गयो, त्यसको जिम्मा दानबहादुर मल्ल र यी व्यक्तिहरूले कसरी चाहिँ त्यो सरकारी कब्जामा हुनुपर्ने प्रमाण बाहिर आयो भन्ने त्यही नै हो।
हजुर,
त्यसको हामीले मुद्दाको नाम पनि सरकारी अभिलेखमा रहेको प्रमाण चाहिँ कृत्य गर्यो भन्ने हाम्रो जाहेरीमा आरोप छ, त्यही नै मुद्दा दर्ता हो।
जस्तो अब नेपाल आजलाई फेरि के कारणले
नेपाल आजले पनि त्यो मसँग छ, प्रहरी अनुसन्धानकर्ताले चाहेका बखत त्यो भिडियो मसँग सुरक्षित छ, उपलब्ध गराउँछु भन्ने उहाँको भिडियोमा देखिन्छ।
लिक गरे? हजुर, त्यहाँ त अझ
त्यही भिडियोको आधारमा हामीले गरायौँ। अब त्यो एडिट गर्यो गरेन भन्ने कुरा चाहिँ जुन मूल भिडियो जसमा रबिलामिछानेलाई मुद्दा चलायो त्यो नै शङ्काको विषय छ, त्यो नै अनुसन्धानको विषय छ। कुन भिडियो एडिट गरियो, कुन अहिले टेक्नोलोजीको जमाना छ, कसले टेम्पर गर्यो, कसले थप्यो घटायो भन्ने कुरा अनुसन्धान गर्ने निकाय फेरि पनि प्रहरी नै हो। त्यही कारणले हामीले प्रहरीमा जाहेर दिन आयो।
भने तपाईँलाई चितवन जान नपर्ने भएन।
हामी चितवन जानु नपर्ने भयो, यहीँबाट भोलि निष्कर्ष आउँछ भन्नुभएको छ। उहाँले टिममा छलफल गर्छु भने
कस्तो यसमा कस्तो सरकारवादी भएर लड्छ?
भोलिसम्म दर्ता प्रक्रिया।
यो मुद्दा सरकारवादी, कृत्य मुद्दा सरकारवादी नै हो। जाहेरी इन्फर्मेसन हामीले दिन्छौँ, एफआइआर, त्यसमा होइन कि साइबरतिर हुँदैन, कृत्य हुन्छ।
यो किर्ते हुन्छ कि साइबरतिर हुन्छ?
सरकारी अभिलेखमा रहेको डकुमेन्ट लिखत त्यो कृत्य हुन्छ।
हजुर हजुर, ए
त्यो कृत्य चाहिँ कहाँबाट हुन्छ भने मुलुकी फौजदारी संहिताको दफा 276 र 77 बमोजिम त्यो कृत्य गरेको छ भने त्यसमा 5 वर्षसम्म सजाय हुन्छ।
हजुर। थोरै अलि भर्खर आएको एउटा नयाँ न्युज छ, अनलाइन खबरमा आएको छ त्यो न्युज है।
हजुर,
जस्तो अब त्यहाँ चितवनको घटनाको विषयमा उठाएका युट्युबरहरूमा पुनः छानबिन गर्ने रे भनेर एउटा न्युज आएको छ भर्खरै मात्र।
छानबिन कसले गर्ने? अनुसन्धानकर्ताले, चितवनको प्रहरीले।
अनुसन्धान गर्ने चितवनको प्रहरी।
होइन, मुद्दाको विषयमा मुद्दामा जाहेरी परेपछि अनुसन्धान गर्ने उहाँहरूको लिमिट हुन्छ, समय सीमा हुन्छ। त्यो समय सीमाभित्र जुनसुकै एङ्गलबाट पनि अनुसन्धानकर्ताले अनुसन्धान गर्न पाउने स्वतन्त्रता कानुनले नै प्रदान गरेको छ, त्यसमा टिप्पणी गर्न आवश्यक ठान्दैन म।
हजुर, जस्तो अलिकति तपाईँ एउटा कानुनविद भएर पनि त्यो यति कुरा चाहिँ खुलाइदिनुहोस् कि सबैलाई डाउट छ, युट्युबर पत्रकार हो कि होइन?
हजुर, पत्रकार हो, पत्रकार हो।
युट्युबर
जब पत्रकारको महासङ्घमा दर्ता भएर लिएको अनलाइनलाई पत्रकार त हो कि होइन भन्ने जुन विवाद छ, म पत्रकार हो भन्छु कानुनी हिसाबले।
हजुर हजुर हो, कम्पनी दर्ता हुन्छ, पान दर्ता हुन्छ।
बकाइदा बकाइदा बकाइ पान दर्ता हुन्छ, कमी दर्ता, त्यो मात्रै होइन, तपाईँहरू पत्रकार महासङ्घमै दर्ता, प्रेस काउन्सिलमै दर्ता हुन्छ नि तपाईँहरूको। त्यो भएको पत्रकार हो, पत्रकार होइन आफ्नो फेभर हुँदाखेरि पत्रकार हो, यो होइन नहुँदाखेरि फेभर होइन भन्नु मिल्दैन।
हजुर, जस्तो त्यहाँको चितवनमा मैले धेरै।
कानुनी टर्म्समा, लिगल टर्म्समा भन्दाखेरि।